कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
सर्लाही लालबन्दीको कामधेनु गौशाला फार्म 15 वर्षदेखि सञ्चालनमा रहेको छ। विक्रम सम्वत 2060 सालमा लखनदेही खोलाको बगर क्षेत्रको 10 बिघा जमिन किनेर लालबन्दी नगरपालिका 2 मा 2066 सालमा स्थानीय गाई पालन थालिएको थियो। स्थानीय गाईको गहुँत पौराणिक हिसाबले राम्रो मानिनुको साथै केही रोगको उपचारमा सघाउने मान्यताले स्थानीय गाई पालन सुरु गरिएको भए तापनि चरीचरणको अभावले गर्दा स्थानीय गाईको सट्टामा उन्नत जातका गाई पालनलाई व्यावसायिक रूपमा अगाडि बढाइएको छ। हाल 18 बिघामा फैलिएको यस फार्ममा माउ गाई, कोरेली बाछी र साना बाछा बाछी गरेर 145वटा जनावर रहेको फार्मकी सञ्चालक अप्सरा सिलवाल बताउनुहुन्छ।
लगभग अहिले 14 वर्ष पुगेर 15 वर्षमा लाग्यो पशुपालन नै भनेर। सुरुकोमा चाहिँ हामीले 30वटाको योजना थियो, पछि बिस्तारै कामले काम सिकाउँदै गयो भने जस्तो गर्दै जाँदाखेरि चाहिँ अलि बढी पाल्ने इच्छा भयो। 2060 सालमा लखनदेही खोला यो भित्र पसेकै जमिन मरुभूमि नै जस्तो जमिन थियो। त्यो जमिन चाहिँ हामीले एउटा आफूलाई भित्रबाट केही गरौँ भन्ने भएर घरमा बसिरहँदा पनि आफूलाई बोर फिलिङ भएर बच्चाहरू बोर्डिङ गइसकेपछि समय बिताउन मलाई गाह्रो भएर चाहिँ मैले केही गरौँ, मलाई 10 कट्ठा जति जग्गा घरमा लो न काहीँ केही गरेर लिजमा लिएर हुन्छ कि किनेर हुन्छ कि गरौँ भन्दाखेरि हाम्रो 10 बिघा चाहिँ हामीलाई यस्तो जग्गा पर्यो। त्यसपछि हामीले के गर्ने त, अब यो जग्गामा वृक्षारोपण गर्ने कि भन्दाखेरि वृक्षारोपण पनि खासै उपभोग जस्तो लागेन, खोलाको छेउमा भिस लगाउने चलन त्यति राम्रो पनि लागेन। अनि केही नयाँ गरौँ भनेर हामीले चाहिँ हामी दुईजना बिचमा चाहिँ ल बरु पशुपालनै गरौँ भन्दाखेरि के राम्रो हुन्छ त भन्दा गाईबाटै गरौँ, म आध्यात्मिक पनि गाईबाटै सुरु गरौँ भनेर चाहिँ हामी गाईपट्टि लाग्यौँ। गौ संरक्षण गर्ने भनेर चाहिँ हामीले पहिला यो पशु व्यवसाय होइन गौ संरक्षण गर्ने भनेर लाग्यौँ। पछि गर्दै जाँदा गौ संरक्षणलाई चरन जग्गा नभएपछि होइन हामी अब व्यवसाय गरौँ, मरुभूमि जस्तो जग्गालाई त गोबर नभए सबै थोक नभए त हुँदैन भनेर चाहिँ ल अब देखि गाई नै पाल्ने, यो जग्गा राम्रै बनाउनु पर्यो भनेर चाहिँ हामी दुईजनाले गाई पाल्ने नै निर्णय गरे हो। हाम्रो अहिले चाहिँ माउ गाई 95वटा, बाछीहरू 30वटा, कोराली बाछीहरू, अनि साना बच्चाहरू 20वटा।
कुनै पनि पेसा व्यवसायमा त्यसप्रतिको ज्ञान, आहार व्यवस्थापन, पशुको उचित वासस्थानको व्यवस्थापन, हावापानी सुहाउँदा जात छनौटमा ध्यान दिएर पालनलाई अगाडि बढाउनु पर्ने भनाइ छ।
सुरुमा त हामीले धेरै अनुभव नभएर एउटा गरौँ भन्ने हिसाबले मात्रै गऱ्यौँ। हामीलाई ज्ञानहरू भित्री ज्ञानहरू भएन, धेरै दुःख पनि पाइयो। त्यो अनुसारको सेड बनाउनु नजानेर कति दुःख पाइयो, त्यो गोठ भने अनुसारको बनाउनु नजानेर पछि पछि आएर त त्यसलाई सुधार गरियो, जान्यो पनि। पशुपालनमा पहिलो कुरो त आहार, बस्ने व्यवस्थापन चुनौती चाहिँ त्यो रहेछ। आहार वर्षै दिनको लागि हामीले इस्टिमेट गर्नु पर्यो। बस्नको लागि उनीहरूलाई कसरी कम्फर्टेबल हुन्छ त्यो हेर्नु पर्यो। पशुहरूलाई कम्फर्टेबल हुनलाई चाहिँ खुल्ला प्रणाली चाहिने रहेछ। यो हावापानीमा चाहिँ हामीले अहिले आएर अनुभव गरेको चाहिँ क्रस जर्सी नै राम्रो हुँदो रहेछ। रोग कम लाग्ने, दुधको क्षमता 20 भन्दा कम, 12-15 भन्दा माथि उनीहरूको लिटर उत्पादन दिनको हुँदो रहेछ। त्यो हामीलाई रोग लागेन भने त्यो उत्पादन राम्रो हो।
पशुलाई आहाराको अभाव हुन नदिन प्रशस्त मात्रामा विभिन्न प्रकारका 10 बिघा बगर क्षेत्रमा घाँस उत्पादन भइरहेको देख्दा गरे के हुँदैन र भन्ने देखाउँछ।
हामीले चाहिँ 12 महिना सबैलाई त हरियो पुर्याउन सकिएको छैन, तर दुधालुहरूलाई चाहिँ विशेष हामी 12 महिना पुर्याउँछौँ। सबैलाई 12 महिना चाहिने हो। त्यसको लागि हामीले यो आफूले रोपेको घाँस नभएर चाहिँ हामीले साइलेज मकैको हरियो दुधालु मकैलाई चाहिँ ल्याएर हामी यहीँ प्याक गरेर त्यसरी खुवाउँछौँ। यो चाहिँ हाम्रो धेरैवटा जातहरूको घाँस पनि छ यहाँ चाहिँ, नलाएको होइन। 18 बिघामा लगभग हाम्रो 9-10 बिघामा चाहिँ घाँस छ। यसमा चाहिँ सुपर नेपियरकै रेड जातको पनि छ, अनि त्यसपछि अर्को CO4 त्यो पनि छ, 2 सेन्टी पनि छ। हामीले चाहिँ घाँसलाई उत्पादनलाई त्यति चाहिँ मैले सोचे जति चाहिँ उत्पादन गर्न सकिएको छैन। मेरो जग्गा अलिकति राम्रो पनि नभएर हजुरले देख्नुभएको छ बगरै हो, तर मल पानीले गर्दा उत्पादन राम्रै छ, ठिकै छ। तर एउटा गाई बराबर चाहिँ लगभग 10 गट्ठामा घाँस चाहिँ चाहिन्छ। अब सामान्यलाई दिनु पर्दाखेरि त हामी 5 किलो जति भुसा एक टाइममा दिन्छौँ, अनि त्यसमा 10-15 किलो घाँस मिसाउँछौँ, 1 किलो जति दाना मिसाउँछौँ सामान्यलाई, उसको सामान्य हेल्थको लागि पनि। अनि दुध उत्पादन कति छ त्यो अनुसारले चाहिँ दिन्छौँ अरूलाई चाहिँ।
यहाँका गाई र पालनका तौर तरिका एवं फार्मको विशेषताबारे फार्मकी सञ्चालक सिलवालले हामीलाई फार्मको अवलोकन गराउँदै यस फार्ममा दैनिक 22 लिटरसम्म दुध दिने गाई रहेको जानकारी दिनुभयो।
सानो बच्चाहरू जन्मिने बित्तिकै चाहिँ हामी त्यो सेडमा राख्छौँ, बान्ने अलि दिनु हुँदैन उनीहरूलाई, अनि त्यसमा थुन्छौँ। अनि त्यसपछि उनीहरू उता सिफ्ट हुन्छन्, त्यसपछि फेरि यसमा आउँछन्, त्यसपछि यसमा आउँछन् कोराली भएपछि, त्यसपछि यिनीहरू अब योग्य भए ब्याउने भए अब भनेपछि चाहिँ मिसिन लाग्ने ठाउँमा चाहिँ त्यसरी हामी लान्छौँ। यो चाहिँ हाम्रो सबभन्दा पहिलो हाम्रो नर्सरी नै यहीँबाट सुरु भएको हो। अलि त्यो बेला केही कुराहरू हामीलाई ज्ञान पनि नभएर अलि सुधारिएको छैन। अहिले यो पछि चाहिँ हामीले त्यो अलि सुधार्न सक्यौँ गोठ। यो हामीले धनुषा धामबाट ल्याएको थियौँ। अनि त्यसपछि अहिले जन्मिएको यसको बच्चा हजुरले देख्नुभयो होला, यसलाई गिर नसल भन्छन्।
के गाई भन्छ यसलाई चाहिँ?
यसको दुध चाहिँ अब म मिडियातिर यताउता देख्दा चाहिँ, युट्युबतिर देख्दा चाहिँ यो मोडेलको धेरै देखेको छु, तर त्यति हाम्रोमा चाहिँ उत्पादन किन हावापानीले हो कि अथवा केले हो कि अहिले बिहान बेलुका गर्दाखेरि 8 लिटर जति छ। त्योभन्दा त गोठ पनि अलिकति सुधारै भएको छ। म्याट पनि राख्नलाई कम्फर्टेबल गाईलाई बस्न हुन्छ भनेर ढलानबाट जाडोमा चिसो बढी आउने अनि खुरहरू ढलानमा घोटिएर उनीहरू उठ्न बस्न गर्दा घोडामा चोट लाग्ने त्यस्तो भएको थियो। अहिले राम्रो छ। यो चाहिँ अनिवार्य रहेछ, ढलान गरेको ठाउँमा चाहिँ म्याट अनिवार्य छ। यो पाइप त हाम्रो दुधको लागि हो, फलामको।
ए मेसिनबाट दुहुनुहुन्छ?
हजुर, मिसिनैबाट दुहुन्छौँ। बकेटवाला सिस्टम छ। अहिले चाहिँ जहाँ जहाँ गाई छ हामी त्यहीँ त्यहीँ लगाउने छ। योभन्दा अहिले सुधारिएको उता छ, त्यो चाहिँ एकै पटकमा 10वटा दुहुन मिल्छ। त्यो चाहिँ अहिले अलि सुधारिएको सिस्टम आएछ।
भनेपछि धेरै सजिलो,
पहिला त मैले 18वटा गाईसम्म आफैले एक्लै दुहुनु पर्दा एकजना कर्मचारी हुनुहुन्थ्यो पुरानो, हजुरले त्यो गोठ देख्नुभयो। अनि 20वटा जति दुहुनो गाई थियो 30वटा गाईमा। अनि कहिलेकाहीँ त एक्लै परिने, अनि एक्लै पर्दा त यो दुइटै हात एकदम टेन्सन भएर चलाउन पनि नमिल्ने। बिहान 5 बजीबाट दुहुन थाल्ने, 8 बजे 9 बजीसम्म दुहुने, फेरि बेलुका 4 बजे सुरु गर्नुपर्ने।
गाह्रो भयो नि त।
त्यो भएपछि होइन यो अहिलेको बकेट सिस्टम पनि आएछ भनेर चाहिँ हामीले अनि यो 5-6 वर्ष भयो अहिले चाहिँ। गोबर पिसाब यो गाईहरूलाई सरसफाइ गरेको सबै चाहिँ हाम्रो नालामा एकै ठाउँमा जम्मा भएर चाहिँ सिधै गोबर ग्यासमा केही पनि खेर जाँदैन। पिसाब पनि मलमा राम्रै भयो, ग्यास पनि निक्लिन्छ। त्यसरी चाहिँ गर्दाखेरि चाहिँ व्यवस्थापन राम्रो गरेर गऱ्यो भने चाहिँ ठिक हुने रहेछ। सबभन्दा धेरै मेरो अहिले दिनीमा चाहिँ यो गाई छिन्। यो चाहिँ हाम्रो आहार व्यवस्थापनको लागि साइलेज मेसिन हो। अहिले चाहिँ हामीले यो प्याकिङमा जाँदा चाहिँ अलिक कस्ट महँगो हुँदो रहेछ भनेर हामीले योभन्दा बाहिर चाहिँ तलै सिस्टम बनाएको छ, बकेटमै बनाएर चाहिँ हामीले साइलेजको पिठ बनाएर पिठमै राख्ने योजनाले उता हामी बनाउँदैछौँ। प्याकिङमा चाहिँ अलिक खर्च बढी आउँदो रहेछ भनेर, तर बाहिरतिर हामीले बिक्री वितरण गर्नु पऱ्यो भने चाहिँ यो प्याकिङ सिस्टम पनि राम्रो।
यो फार्मको प्रयोजनको लागि कि बाहिर पनि बिक्री?
हजुर, हामीले बाहिर पनि बेचेर पनि फार्मलाई पनि पुग्छ, त्यसरी चाहिँ हुन्छ।
ए त्यस्तो छ।
अहिले चाहिँ हाम्रो यो महिना
यसको लागि सामग्री चाहिँ के के प्रयोग गर्नुपर्छ साइलेज?
हामीले घाँसको पनि बनाउँछौँ। हजुरलाई अहिले मैले सुपर नेपियर देखाएँ, सुपर नेपियरको नि बनाउँछौँ, बनाउनु चाहिँ, तर सबभन्दा राम्रो चाहिँ दुधालु मकै नै। त्यो हारी पसिसकेको मकैलाई चाहिँ हामीले प्याक गरेर बनाउँदा चाहिँ धेरै राम्रो।
अहिले यस फार्ममा दैनिक 300 देखि 350 लिटरसम्म दुध उत्पादन हुने गरेको छ।
अहिले दुध उत्पादन यो मौसम अलिकति खस्किने मौसम पनि हो यो अहिलेको समयमा। अहिले हाम्रो 300देखि 350 लिटर बिहान बेलुका गर्दा छ। हाम्रो कोही खुल्ला मार्केट पनि छ, डेरी पनि छ, हाम्रो आफ्नो होइन, हामी डेरीमा दिन्छौँ। अहिले हामीले डेरी खोल्ने योजनामा अलि छैनौँ।
यसका साथै गाईको मल पिसाबको प्रयोग गरी कामधेनु ग्यास तथा मल उद्योग सञ्चालन गरिएको छ। गोबर मलबाट अर्ग्यानिक डिएपी मल दैनिक 3 टन र ग्यास 150 सिलिन्डर उत्पादन हुँदै आएको छ।
यहाँ उत्पादन गरिएको मल एवं ग्यास सर्लाहीको स्थानीय बजारमा खपत हुने गरेको छ। यहाँ 4000 घनमिटरको ग्यास उत्पादन क्षमता रहेको र त्यसको लागि 1000 गाई पालन गर्नुपर्ने भनाइ छ।
यो चाहिँ हाम्रो नेचुरल ग्यास हो, जस्तो गोबरबाट बनेको कुनै चिज पनि कहीँबाट र मेटल ल्याएर बनाएको होइन। हाम्रै स्वदेशकै र मेटलहरू यसमा हामीले हालेका छौँ। चिनीमलको प्रेस मोड पनि हाल्छौँ। अनि यसलाई सरकारको मापदण्ड अनुसार नै के के राख्दाखेरि यसले हिटिङ पावर बढी दिएर ग्यास उत्पादन हुन्छ भनेर हो। पहिलो गोबर हो, त्यसपछि कुखुराको सुली पनि राख्न सकिन्छ। अनि हामीले चिनीमलको प्रेस मोड पनि राख्छौँ केही मात्रामा। अहिले हाम्रो चाहिँ फुल फेसमा चलिसकेको छैन। फुल फेसमा चल्दा यसको क्यापेसिटी भनेको 1700 केबी ग्यास उत्पादन हो। हामीले चाहिँ अहिले उत्पादन मार्केटमा पुरै यो नयाँ हुनाले अलि सबैले रुचाइ पनि नसक्नु भएको र हामीले त्यसलाई मार्केटमा भर्खर विस्तार लगेको हुनाले सबै हाम्रो अहिले सेलिङ पनि छैन। त्यस कारणले हामीले थोरै नै र मेटल राखेर चाहिँ आफूलाई जति आवश्यक छ त्यति उत्पादन गरिरहेछौँ। अहिले हाम्रो ग्यास चिउरा मेलमा स्टिम गर्न, कुकर फ्याक्ट्री लालबन्दीमा त्यो धातु गलाउन, अनि यहाँ नवजीवन मा विद्यार्थीहरूलाई खाना पकाउनको लागि हामीले अहिले यहाँ चाहिँ मार्केटमा यसरी गइरहेछ। हामीले चाहिँ सकेसम्म वरिपरि नै गर्न पाए अलिकति लागत भनौँ न पुर्याउनलाई लाग्ने कस्ट कम लाग्थ्यो भनेर हो। घरमा एउटा गाई भैँसी पालेर उत्पादन गरेर त्यही सिस्टम त्यही हो। यो ठुलोमा हो, यो 4000 घनमिटर हो नि, 4 घनको हुन्छ, 6 घनको हुन्छ, 8 घनको हुन्छ। हाम्रो घरहरूमा चाहिँ सबै कुरा त्यही हो। यो ठुलो अलिकति उसमा गएर यसलाई हल्का प्युरिफाई गरेर चाहिँ हामीले चाहिँ सिलिन्डरमा भर्न मिल्ने सिस्टममा गएको हो। यसमा नयाँ नौलो चाहिँ केही पनि होइन। हाम्रो ग्यासै निक्लेको चाहिँ 1 वर्ष जति लगभग हुन थाल्यो।
बगरको रूपमा रहेको जमिनमा पशुपालन, मल एवं ग्यास उत्पादन गरी राज्यलाई योगदान पुर्याएको सञ्चालक सिलवाल बताउनुहुन्छ।
पशु व्यवसायबाट एउटा त दुधमा पनि भयो, अर्को त हामीले ग्यास बनाएर बेच्छौँ। हाम्रो यहाँको फुल क्षमता भनेको 150 सिलिन्डर दिनमा उत्पादन हो। 150 सिलिन्डर हामीले ग्यास आयात रोकेको हो नि त, त्यो पनि त एउटा उत्पादन हो। डिएपी बनाउँछौँ अर्ग्यानिक, त्यो पनि त हामीले दिनमा लगभग 2 टन 3 टनमा उत्पादन छ। 10 टनको क्षमता हो। दिनको 10 टनको आयात रोक्नु पनि त्यो हामीले टेवा पुर्याउने हो। हामी जस्तै किसानहरू सबै मिलेर चाहिँ गरेको ठाउँमा त धेरै नै राज्यलाई सपोर्ट जस्तो लाग्छ हामी चाहिँ।
सानो भए पनि राज्यलाई योगदान पुर्याउने बताइरहँदा राज्यका निकायबाट पनि सहयोग प्राप्त भएको छ। मध्य प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सर्लाहीबाट प्राविधिक सल्लाहको साथै TMR मेसिनको लागि 45 लाख सहयोग प्राप्त भएको छ। बायोग्यास उत्पादनमा 16 करोड लगानी रहेको र त्यसमा ऊर्जा मन्त्रालय अन्तर्गतको AEPC वैकल्पिक ऊर्जाबाट 5 करोड 47 लाख अनुदान सहयोग रहेको छ।
ग्यासकोमा हामीले पाएको हो, हाम्रो 60 हो, उहाँहरूको 40 हो। APC भन्ने संस्था हो, त्यो संस्थाले चाहिँ हामीलाई त्यहाँबाट ऊर्जा मन्त्रालय मार्फत चाहिँ पुर्याएको हो। ग्यासमा छ अलि सपोर्ट बढी चाहिँ हाम्रोमा पशुमा अलि छैन।
अप्सरा सिलवालका श्रीमान अजित सरल उपाध्याय धार्मिक कर्ममा संलग्न हुनुहुन्छ। विशेष गरी उहाँ विभिन्न प्रवचन एवं भावगत वाचन जस्ता शुभ कार्यमा सरिक हुँदै आउनु भएकोमा केही वर्षदेखि फार्मकै काममा व्यस्त हुनुहुन्छ।
सर्वप्रथम सुरुवात गर्दा हामीले गाईको गौतबाट जुन त्यो औषधि बनाउने सिस्टम थियो त्यसलाई हामीले प्रयोगमा ल्याएका थियौँ। पहिले गाईको गौतबाट विभिन्न 108वटा रोगको उपचार हुन्छ भनेर त्यो पद्धति पनि थियो। अनि शुभारम्भ गऱ्यौँ। गर्दै जाँदा फेरि अलि ठुलो स्केलमा लिएर जाने क्रमहरू जब बन्दै गयो त्यसको अनुमतिको कुरा निक्ल्यो। अनुमति त अब यहाँ त्यो पद्धति देखिएन। महाराष्ट्रमा गएर ट्रेनिङ पनि लियौँ हामीले, जहाँ त्यो गोविज्ञान अनुसन्धान केन्द्र भनेर पनि छ, त्यहाँबाट हाम्रो भाइलाई पनि पठायौँ, ट्रेनिङ गर्न पठायौँ। त्यसपछि ल्याएर हामीले गाईको गौतको औषधि पनि उत्पादन सुरु गऱ्यौँ, बिक्री वितरण पनि गऱ्यौँ। पछाडि ठुलो स्केलमा जब भन्दा गाईको चरीचरणको समस्याहरू फेरि अब लोकल गाई नै चाहिने यसको लागि। अनि एकजना वैद्य हुनुहुन्थ्यो हाम्रो सुरुङ्गाको डाक्टर साहब हुनुहुन्थ्यो, भक्तप्रसाद पाण्डे भन्ने, उहाँले हामीलाई राम्रो सपोर्ट गर्नुभएको थियो। भागवत गर्दा पनि उहाँले सेवाहरू दिनुहुन्थ्यो, गाईका गौतको औषधिहरू उहाँले बिक्री गर्ने सेवा दिने राम्रो गर्नुभएको थियो। उहाँलाई यो गाईको गौत सम्बन्धीको राम्रो नलेज थियो। तत्पश्चात गुरु यसरी गऱ्यो भन्नुभयो, उहाँले एउटा मार्गनिर्देशन दिनुभयो, हामीले सुरुवात पनि गर्दै गयौँ। पछाडि अब दैनिक उहाँ यहाँ बसिरहनु पनि अप्ठ्यारो, या त मैले आफै त्यो वैद्य पेसा अँगाल्नु पऱ्यो, अब मैले बाहिरबाट त्यो सम्बन्धी जानेको व्यक्ति ल्याउनु पनि अप्ठ्यारो हुने भयो। त्यसपछि ठिक छ नि त भनेर लोकल गाई जति पनि थिए यताउता भएको ल दाजु यो हजुरले नै सञ्चालन गर्नुहोस्, पर्यावरण हजुरसँग सहयोग मागौँला भन्यौँ। त्यसपछि हामीले यता गाईको दुध जानेपट्टि लाग्यौँ। अनि दुधको उत्पादनको क्रममा बिस्तारै बढाउँदै बढ्दै सिक्दै सिक्दै अगाडि बढ्दै बढ्दै गयौँ। गाईको उपलब्धि भनेको त मल पनि राम्रै छ, अनि यो कार्य गरौँ न त मललाई नै उपलब्धिमूलक लिएर जाउँ भन्ने कुरा भयो। हामीले त्यसपछि गँडोले मलको एउटा ट्रेनिङ लियौँ, त्यसपछि त्यो सुरुवात पनि गऱ्यौँ। त्यो राम्रो यहाँबाट बिक्रीको अवस्थाहरू पनि बन्यो। गाईले दुध दिए पनि नदिए पनि गाईको खर्च धान्न गाह्रो भयो भन्ने मनस्थिति नरहोस् भनेर गाईको गोबरबाट हामीले त्यो भर्मी कम्पोस्टलाई तयारी गरेर बिक्री वितरण गर्दाखेरि लगभग गाईलाई खाँदैन हामीलाई गाह्रो भएन। दुधको त एक्स्ट्रा बेनिफिटै भयो, राम्रोसित चलायौँ। बायोग्यासको एउटा फारम खुलेको थियो अनि हामीले फारम भऱ्यौँ, फारम पनि लगभग सब्मिट भइहाल्यो, भएन क्रममा सब्मिट भयो। अब हामीलाई त गाई पाल्ने क्रम हुँदा हुँदै कता कता उद्योगतिर पो छिर्यौँ बिस्तारै बिस्तारै थपिँदै गयो। अहिले गएर सबै एक दिन हामीले सबै एनालाइसिस गरेर एउटा एस्टिमेट निकाल्दाखेरि झन्डै झन्डै जग्गा छोडेर मात्र पनि हाम्रो 38 करोडको लगानी देखियो। कृषि बारेमा उहाँले जति जान्नुभएको थियो त्यति मैले जानेको थिइनँ। बिस्तारै यसरी गऱ्यौँ भने गाई दुनी पनि उनीहरूले कुनै कुनै बेलामा त लगभग 30-32वटा गाई पनि एक टाइममा दोकिछन् उनीहरूले क्या आफैले। मलाई त दुध दुहुन आउँदैन, यसो बाहिरको म्यानेजमेन्ट गरिन्थ्यो। गर्दै जाँदा मलको कुरा यताउता कृषि बारेमा जो समग्र भन्नुपर्दा मभन्दा 90% आइडिया छ कृषि बारेमा। र यता उद्योगपट्टिको चाहिँ अब किनकि बाहिर घुम्ने यताउता कार्यहरूमा सरसल्लाह गरेर त्यो बारे चाहिँ म ध्यान दिन्छु, तर उतापट्टिको विषय सबै उसैले हेर्छिन्।
यहाँ चाहिँ म कर्मचारी व्यवस्थापनदेखि लिएर यहाँ भएको बिरामीहरूलाई, गाईहरूलाई बिरामी कस्तो के छ सामान्य त म आफै गर्छु, अलि डक्टरै बोलाउनु पर्ने अवस्था भयो भने हामी बोलाउँछौँ। योभन्दा अगाडि त डक्टर सर पनि हुनुहुन्थ्यो, अहिले चाहिँ हुनुहुन्न, मेरोमा छुट्टीमा हुनुहुन्छ।
गाई फार्म एवं मल र ग्यास उद्योगमा दैनिक 20-25 जनाले रोजगारी प्राप्त गर्नुभएको छ। महिला उद्यमी अप्सरा सिलवालले प्राप्त गर्नुभएको उपलब्धिबाट कृषि एवं पशुपालन क्षेत्रमा आउन चाहनेका लागि के सल्लाह दिनुहुन्छ भन्ने हाम्रो जिज्ञासामा उहाँ भन्नुहुन्छ,
थोरैबाट सुरुवात गर्नुहोस्। महिलाले पनि नसक्ने होइन, तर महिला पशुपालनमा पुरुषले गरे पनि महिलाले गरे पनि सपोर्ट हुनुपर्छ। कहिलेकाहीँ बिरामी भइन्छ, कहिलेकाहीँ आफू बाहिर जानुपर्ने हुन्छ, अनि त्यसमा चाहिँ कसले हेरिदिने त? यिनीहरूलाई त खाना दिनै पर्यो, खाइसकेपछि दुनै पर्यो, दुहिसकेपछि सफा गर्ने क्लिन हुनै पर्यो। त्यस कारणले गर्दाखेरि सपोर्ट छ भन्दा पशुपालनमा राम्रो छ। केही सपोर्ट ब्याङ्कहरूबाट पनि छ, मेरो पनि छ होइन, ब्याङ्कबाट पनि सपोर्ट हुनु पर्यो। आफ्नो पनि केही छ भने गर्दा चाहिँ थोरैबाट सुरुवात गऱ्यो भने अनुभव गर्दै गर्दाखेरि व्यवसायमा फस्टाइन्छ।
यो उद्योग परिवारका सदस्यहरूको संलग्नतामा सञ्चालनमा रहेको छ।
मेरो चाहिँ फ्यामिली नानीहरू 4 जना छन्। बाबु भर्खर सानो छ, यहीँ आएर चाहिँ जन्म भएको उसले गाई फर्ममै, उसले पनि चासो नै देखाउँछ। छोरीहरूले पनि उद्योग सम्बन्धी राम्रै सोच राखेर चाहिँ ठुली छोरी सिए पढ्दैछिन्, चार्टर एकाउन्ट पढ्दैछिन्, माइली छोरी बिआइसिटी पढ्दैछिन्, कम्प्युटर सम्बन्धी नै हेर्छिन्, उनले नै अफिस पनि चलाउँछिन्। हामी चाहिँ एउटा फ्यामिली जस्तै तरिकाले चलाएको छौँ, काम डिभाइड छ। कान्छी छोरी बायोलोजी पढ्दैछिन्, बाबु त सानै छ, भोलि के पढ्ला उसले आशा गरौँ। म चाहिँ पशुमै राख्ने, उसलाई चाहिँ केही बनाउने इच्छा छ।
यहाँबाट हुने कारोबारको दैनिक हिसाब राख्ने गरिन्छ। सुरुवातका निकै कष्ट रहेकोमा अहिले आम्दानी सन्तोषजनक रहेको भनाइ छ।
सबैले यिनीहरूको बुढाबुढी बौलाए नै भन्थे होइन, ए बगरमा गएर गरेका छन् भनेर भन्नुहुन्थ्यो सबैजनाले। अहिले आएर चाहिँ 5 वर्षपछि चाहिँ ए राम्रै हुँदो रहेछ, बगरमा पनि यति हरियाली बनाउनु भएछ भन्नुहुन्छ। 70 सालतिर देख्ने मान्छेले अहिले आएर चाहिँ ओहो यहाँ त परिवर्तन भएछ धेरै कुरा भन्नुहुन्छ। कतिजना आइरहने मान्छेले जतिचोटि आउँछ त्यतिचोटि यहाँ परिवर्तन देख्छौँ हामी भन्नुहुन्छ, खुसी लाग्छ त्यस्तोमा चाहिँ। तर हामीले पनि अझ पनि सोचेको जसरी चाहिँ गाईहरूलाई हामीलाई चाहिँ आत्मसन्तुष्टि हुने गरी चाहिँ अझ पनि राख्न सकेका छैनौँ, त्यो अनुसारले गर्न सकेका छैनौँ, प्रयास गर्दैछौँ।
गाई पालनलाई उद्योगसँग जोडेर कामधेनु गौशाला फार्म एवं कामधेनु ग्यास तथा मल उद्योग सञ्चालन गरिनु एउटा उदाहरणीय कार्य हो। एउटा मात्र क्षेत्रलाई अवलम्बन नगरी कृषि एवं पशुपालनका उपक्षेत्रलाई पहिचान गरी पेसा अपनाएमा एउटाबाट आम्दानी नहुँदा अर्को पेसाबाट फाइदा लिन सकिने यो फार्मको अवलोकनले सिकाएको छ। आजभन्दा 14 वर्ष अगाडि सानो लगानीबाट सुरु गरेको फार्ममा अहिले 38 करोडको लगानी रहेको छ। हिजोको दिनमा बगरमा के गरेको भन्नेहरू आज वाह भन्न थालेका छन्।
पशुपालनबाट मेहनत, परिश्रम र धैर्यताले नै मानिसलाई सफलता दिने कुरा आजको कार्यक्रमकी मुख्य पात्रबाट पाठ सिक्न सकिन्छ।